आइरह।
दाजु ढोकिदिए।
धौली क्या छ निकै छै?
म त निकै छु त।
खाना खाना भयो कि भएन?
खाना भइगयो। तमीलाई मैले जोड्नका लागि कति कोसिस गरेँ अस्ति, मलाई यामा कसरी झाल लाउने। अस्ति के भनेको तिमीले त्यो केटी खोजिदियो भने किन खोजेकी छे? तमीले किन अफ गरेका छे?
खै को केटी खै मैले कहिले भने केटी खोज्ने भनेर?
के हो यो पारा?
अनि अस्तिताले भन्थे मलाई, अनि तिमीले मसँग खुर्कुला अछाम मारेर मसँग बिहा गर, म
के हो पारा?
नाइ दाइ, यिनीको कुरा नसुन।
कुलले भनेको म छु बहिनी बिहा गर भने भन्दै भोरे भाइ भनेको र।
दाजु नाइ, मैले भने कि नै भाउ त लाउँदछन् यसा।
ए गफला थियो मसँग अस्ति अछाम मारेर मलाई बिहा गर, कुल भाइले पनि मलाई भने भन्थ्यो।
नाइ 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 नाइ, म त्यसो भन्नुला दाजु, म कति लाटी मान्छे त्यसो भन्न सक्छु म भन्दै मेरो दाजु विषय नै।
कसलाई
तिमी लाठी अझ
ए रबिनसँग बिहा गरौँ भन्दा दाजु भन भए म कहाँ जाइकन के गरौँ, म के गरौँ भन प।
दाइसँग, रबिन दाइसँग?
त्यही भन्थ्यो अस्ति डरायो
औ त्यही त हेर दाजु, म त्यसो भन्दा अरे म यहाँ म कति लाटी छु तिमीलाई के थाहा, मेरो दाइलाई थाहा छ, तिमीलाई थाहा होला के।
लाठी लाठी खुबै लाठी कम बाटो यो मान्छे।
मेरो बहिनी, अनि मेरो बहिनीको हात म कसरी दिउँ? ऊ त अनि पहिल्यै म्यारिड होइन त रबिन दाइ त?
त्यही त अनि मैले भनेको म म्यारिड मेरो छोरा भनेको पछि लाग्यो यार हात धोएर यार।
नाइ नाइ दाजु, यिनका कुरा नसुन, मेरो दाइले बस्न आएको छ, राम्रा केटा खोजिएका छन्।
धौली क्या लाग्यो त?
नाइ नाइ दाजु, यिनका कुरा नसुन।
तमी क्यार लाग्या हो, अर्का घर बिगार लाग्या हो।
दाजु भन त उसै।
बाबै धौली, ए धौली बाबु क्या दिन्छ है त?
होइन त्यसो होइन, यी भाउ त लाउँदा होइन होइन, हेर त भाउ त बिर्सिका, एक नम्बर बिर्सिका हुने।
रुबिनजी,
म यिनका पछाडि लाग्नु लागि यिनका छोराछोरी छन् अरे।
मेरा बाबै, मेरा बाबै
दाजुले, दाजु तमले मेरो लागि केटो खोजेको छौ कि नै यति भन,
लौ
क्या दिन्छ त?
हो कि नै?
ए
मैले केही गरेँ कि नै बिर्सिका लाउँदा भने रबिन खड्का एक नम्बरका बिर्सिका हुने।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
अस्तिबाट मेरो पछि लाग्यो अहिले आएर फेरि आज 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 उतो हाब्रेले कुल भाइलाई प्रपोज गर्छु भने ल आब्रे
दाजु दाजु
ए लगा
म रेडी छु, म रेडी छु।
ओ भाउजू नि, नयाँ भाउजू नि दाजु।
नयाँ पुरानो के नयाँ पुरानो कुरा बिगार्दी चाहिँ के हो नयाँ पुरानो?
भने मतलब अब मैले तमी त सिङ्गल छैन क्या त, मैले मतलब बनाएँ कि भन्न खोजेँ।
ए ठिक छ, ठिक छ। नाइ नाइ, अब कुराकानी हुँदैछ भनौँ न।
नहुने यार, नयाँ भाउजू भनिदिनु यार।
एकछिन पख त अक्षता, तर म खेलौँ उता, यसो ब्याटल जस्तो हुनु पर्यो नि, तर म खेलौँ उता, दुईजना हुनु पर्यो।
पश्चिमेली पश्चिमेली हो कि नै?
ल ल
पठाउनु।
ल टिम भन न त।
रुबिनजी
के इसारा गर्छ पागल, के बोल्न सक्दैन के मुखा के फेभिकल चप्के र?
के हो यस्तो, के हो?
गरिदिनु न।
भन न सिधै तिमी, बिचमा
अघि त जसरी पनि अघि त कुललाई जोइन पर्छ जसरी पनि आज म पर्पज हुन्छ के हुन्छ म गर्छु, म कुलले भन्न पर्छ भर्खरै म नेपाल आउँछु भन्थेँ अघि त।
यस
अहिले आएर त गरेर भन खुर्कुलाएर हेर मान्छे बोलेर पछ्ताउँछ, तिमी नबोलिकन पछ्ताउँछ फेरि भन। के हो कुरो छिनेफानी हुनुपर्छ आज यहाँ।
न म कुरा सुरु गर्नु न तपाईँ कस्तो र
ए सुरु मैले के सुरु गरेर म पण्डित छोरी हो, मनका कुरा आफ्नो मान्छे यार
तपाईँले म पार्टी
तिमी नै भन नि त आफै के छ र? म त तयार छु त सुन्नको लागि, यति धेरै मान्छेहरू तयार हुनुहुन्छ त तिम्रो कुरा सुन्नको लागि।
यहाँ साइडमा म दाजु अब यसो म दाजुको यसो जन्ती जान लागि म पनि रेडी छु अनि दाजु।
Women.
भन आफूले के गर्छ केटी? अघिसम्म अनुहारमा 12 बजी त अहिले फेरि 1 बजे अनुहारमा। बोल हाब्रे बोल, मनका कुरा खोल्दै बोल।
बोल,
कापु दाजु, यी भात परिमाका कापु हुन्।
कहाँ फोन
यी रबिन छ नि भात परिमाका कापु।
के भनेको त्यो भाइ?
ठिक छ, ठिक छ, भन्न ए भन न, भन न।
कापु
खाना खानुभयो?
खाएर बसेको खतरा खालको भनाइ भयो त यो त,
भने पनि हुन्थ्यो बाउलाई
कस्तो खालको कुरा हो भाइ, यहाँ सबजना फोकस भएर सुनिरहेको थिएँ।
भन्दै हारे भन्दै जन्ती हामी
रुबिनजी, रुबिनजी प्लिज सुरु गरिदिनु न, कस्तो र भने प्लिज क्या।
कस्तो पण्डितमा थोडी भने कस्तो सुरु गरे के कुरा गर्छ यार केटी यार।
प्लिज गरिदिनु न, कस्तो हो र भनेर प्लिज क्या, प्लिज
ल आफूले मन पराउँछ मलाई भन्छ यार।
गरिदिनु न भने।
हेर्न तिमी त बिहा गरेपछि पनि सुहागरात पनि गर के भन्छ होला तिमीलाई त यार, त्यो लाग्ने यार। यति बुढी मान्छे भइसक्यो अहिलेसम्म। नै मन परेको मान्छेलाई आफूले भन्ने हो नि यार।
रबिन क्यामेराम्यान
तपाईँ यति पनि नगरिदिने, तपाईँ मेरो साथी, यस्तो राम्रो साथी भएर अनि तपाईँ यति पनि नगर्नु।
ल बा हो यो आइमा यार, अघि त भन्छु भन्थेँ जोड्न पर्यो, अघि भन्छु भन्थेँ म अब नेपाल आउने बित्तिकै बोलाउने बित्तिकै म त भर्खर आउँछु भने होइन अघि भएर। अझ मेरो बच्चाको लागि के के ल्याइदिन्छु भनेको अघि मेरो बच्चाको लागि क्या।
कसको बच्चा? ए सुन सुन अचिता सुन, बच्चा छन् सुन।
बच्चा छन्। म दाजु यिनका पछाडि होइन, मलाई लागि तमले मेरो लागि विदेश बस्ने केटी खोजिरहेको छौ।
ए नाटक गर्छ अस्ति डनको अगाडि।
नाइ नाइ, यी क्या भन्दा छ बरु तिमीलाई म तम्रा कुल्दाईसँग बिहा के अरे ऊ माग्न जान्छु, दिया त देऊ नत्र भगाएर लिन्छु भने तम्रा मेरा दाजु तँलाई के यिनका कुरा भाउ तर लास्ट एक नम्बर झुटाउ मुलाई।
ए बा यो आइमा ए मैले त भनेकै छैन यार, मैले कहाँ केटी भगाउँछु भने।
तमीले भने मेरा दाइको अगाडि हिरो नबन्नु तमी।
ऊ आफैले कुलबाले भने खान खुरुक लाएर बिहा गर्ने भने कुलबाले मलाई साथ दिखान्, खुरुक लाएर तमी आऊ टिकट काट भने अहिले यार त कुरो हेर्छ।
तपाईँ मेरो कुरा गरिदिनु भनेको कि तपाईँलाई अरूको कुरा गरिदिनु भनेको र मैले?
धौली के भन्दै त तँ? ए अब आयो नि त, तिमी पनि बोल नि त, अनि तिमी बोल्दै बोल्दैनौ भने के गर्नु त भन्नु त?
तपाईँ मेरो कुरा गर्ने कि नगर्ने भन्नु त रुबिनजी?
गरी मै गरिरहेको छु त तिमीसँग डाइरेक्ट कुरा, किन तिमी यस्तो?
मेरो यो यहाँबाट बोली निस्केकै छैन क्या, त्यही भएर
ऊ त्यहाँ रसी लाएर पासो लाउ बोल्न यहाँ छ रसी।
मेरो कुरा नचलाउने हो तपाईँ भन्नु त।
यो आइमा छ्या ल भनिदियो कि मनको कुरो खोलिदेऊ यार।
सुरुवात गरिदिनु न कस्तो।
यो आइमा छ्या साँच्चै यो आइमालाई कसैले करेन्ट लाग्यो त बरु बिजुलीको बिल म तिर्थेँ यार।
करेन्ट लाग्यो भने त मजा पनि आउँथ्यो होला नि अलिकति।
यो आइमालाई हमासतिर पठाएर यसको साथमा विपिन जोशीलाई नेपाल फर्कायो हुन्थ्यो यार।
फुलजी, तपाईँले करेन्ट लाउन सक्नुहुन्छ? तपाईँसँग त्यत्रो क्यापेसिटी छ, करेन्ट लाउन सक्ने दम छ?
करेन्ट लगाइदिनु पर्ने,
म वायरिङवाला मलाई लिन्छु।
लगाइदिन्छु। रबिन दाईको त प्लगै बिग्रिसक्यो होला,
ए भाइदेखि मैले यो अपेक्षा गरेको थिएन यार।
करेन्ट लाग्ला भने। अनि वायरिङवाला मान्छे भन्ने हुन्थ्यो त अनि।
भाइदेखि मैले अपेक्षा गरेको थिएन यार।
तमी
फुल सुन्नु न, तपाईँले करेन्ट लाउन सक्नुहुन्छ?
हजुर म किन लगाउने तिमीलाई करेन्ट भन्दा?
मैले के सोधेँ, मलाई लाउने नभनेको नि तपाईँले लाउन सक्नुहुन्छ भनेर भनेको मैले सोधेँ।
करेन्ट त म त्यस्तो खासै त्यस्तो उतै लाउँदिनँ, म बिचरा माया लाग्छ त, किन लाउनु भयो करेन्ट सरेन्ट त?
ट्रान्सपोर्टर झुनाइदेऊ न।
एक गेमै सक्छ पर्पज गर न छिटो, अब म हेर्न लागि छिटो गर।
रुबिनजी सुरु गर्नु न कि प्लिज। रुबिनजी, रुबिनजी कोही गरिदिनु न मेरो लागि। रुबिनजी प्लिज प्लिज।
Women.
हेर आब्रे भोलिदेखि हामी भेट्न पाइन्छ, आज भेट भएको बेलामा भनिदिएको म रोलिदेऊ।
भोलिदेखि मेरो दाइ बिजी हुन्छन् काममा, आजै प्रपोज गर्ने।
भन ल, म सुन्नको लागि रेडी छु भनेको छु त आज। ल म सुन्नको लागि रेडी छु, तिमी जे भन ल।